छ क्वेसन नम्बर 8 को हामी गर्नेछौँ। 8मा के छ? ग्रेडमा बदल्नुहोस्। ग्रेडमा बदल्नुहोस्। हामीले ग्रेडमा बदलेर हेर्छु। क्वेसन नम्बर क को चाहिँ के हुन्छ? 45 degree. Here we know that हामीलाई थाहा छ कि 1 degree is equal to 10 by 9 grade हुन्छ। त्यसैले therefore 45 is equal to degree is equal to 45 into 10 by 9 grade. 5 9 45। यो कट्यो भने यो 5, 5 इन्टु 10 गऱ्यो भने भइहाल्छ 50। यसको चाहिँ एन्सर हो 50। हामी यहाँ चाहिँ ग्रेड लेखिदिउँ। अनि त्यसै गरी हामी अब ख नम्बरमा हेर्छौँ। कमा 270 डिग्री, 270 डिग्री छ। Here we know that हामीलाई थाहा छ कि 1 grade is equal to 10 by 9, 1 degree is equal to 10 by 9 grade हुन्छ। त्यसैले therefore 270 degree is equal to 270 into 10 by 9 grade is equal to यसले यसमा इन्टु गरेर 80ले डिभाइड गर्यो भने तपाईँको एन्सर चाहिँ 300 ग्रेडमा आइहाल्छ। त्यसै गरी अब क्वेसन नम्बर ग को हेयर ग नम्बरको के छ? 18 डिग्री। We know that हामीलाई थाहा छ कि 1 degree is equal to 10 by 9 grade हुन्छ। देयरफोर त्यसैले 18 डिग्री is equal to 18 into 10 by 9। यसले यो गयो भने यो भयो 2, 2 इन्टु 10 गऱ्यो भने हाम्रो एन्सर आउँछ 20। यो भयो चाहिँ ग्रेडमा। त्यसै गरी अब घ number here we know that, sorry यहाँ यसो घ नम्बरको चाहिँ 36 डिग्री छ। We know that हामीलाई थाहा छ कि 1 degree is equal to 10 by 9 grade हुन्छ। त्यसैले therefore 36 degree is equal to 36 into 10 by 9 grade. 9 6 9 30 7 9 चौका 36 को एन्सर चाहिँ 4 इन्टु 10 गऱ्यो भने 40 ग्रेड हुन्छ। अब चाहिँ अङ्ग नम्बरमा हेयर अङ्ग नम्बरको क्वेसन चाहिँ 108 degree. We know that हामीलाई थाहा छ कि 1 degree is equal to 10 by 9 grade. त्यसैले therefore 108 degree is equal to 108 into 10 by 9 grade हुन्छ। यसले यो गयो भने यो भयो 12, 12 इन्टु 10 गऱ्यो भने हाम्रो एन्सर चाहिँ 120 ग्रेडमा आइहाल्छ। त्यसै गरी अब आयो यहाँ 6 नम्बरको, तपाईँ बनाएर चाहिँ हाम्रो कमेन्ट बक्समा पठाइदिनु होला। ल अब राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। अब we meet to next video.